दुःख म गरिरहेछु सफलता त आउला नि, नआत्त्यौ मेरी आमा सुखको दिन आउला नि। नसोच्नु मेरी आमा म बिग्रिया छु भनेर, राख्या छु इज्जत तिम्रो बसेको छु सम्झेर, के गर्छु भनेर त उकालीमा।
ए बैंड की लकड़ी तूने आन दिया तो क्या होगा हमारा जिंदगी।
है। Good morning all of the my viewer and subscriber, welcome to my new BB vlog, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम बवाल छु होइन। सो अनि जस्ट गुड मर्निङ होइन भने अगाडि नै फेरि पनि। सो अब आज भनेको चाहिँ हामी अब हिँडिरहेको ओजेटी गर्नको लागि टक्क अब हिँड्नु पऱ्यो नि त होइन। सर के भन्नु सर, कस्तो एन्टीलाइट परिदिरहेछ, जस गाह्रो भइरहेछ नि त। जस्ट अब चाहिँ म हिँडेको ओजेटी गर्नको लागि आजदेखि होइन, तालचोकतिर छ, टक्क भेटे गरेर आइयो होइन। बेगनाथ ताल जाँदाको दिन भनेको पनि थिएँ। खासमा चाहिँ भन्नुपर्दा म ओजेटी दिने ठाउँमा जानको लागि चाहिँ कति चाहिँ लाग्दो रहेछ भन्दा हाफ आवर जति टाइम लाग्दो रहेछ होइन सर। र सो अनि त्यसपछि यस्तै छ नि त, यतातिर फेरि चर्को बोलिरहनु पर्ने हुन्छ, किन भन्दा भोइस सुनिन्न, फेरि मेरो बानी सन्चो बोल्ने छ अनि गाह्रो हुन्छ नि त है। त्यो यार फेरि भ्लग बनाउँदा बाटै बिर्सेर तालचोक जाने, फेरि फेवातालतिर गइएला बेगनाथ ताल नगएर, अनि त्यस्तो अनि त झ्याउ हुन्छ नि त। सो यस्तै छ है, हात पनि दुखिरहेको छ। यो चाहिँ लोकल एरिया गाउँ जस्तै टाइपकै रहेछ होइन म बस्ने ठाउँतिर। सो अघिको रोडभन्दा चाहिँ अहिले मेन रोडतिर आइयो होइन सर। र त्यस्तै छ नि त यता त अब आवाजै आवाज फेरि बिहाल्छ नि त यार भ्लग बनाउनु नि मा। ल हामी त चिलमा हो कि होइन गाइज, केही छैन, बाल भएन बनाइदिने हो, अब जे छ त्यस्तैमा खुसी हुनु पर्यो है। सो अब चाहिँ मैले भन्न चाहेको के भन्दा म यतातिर चाहिँ यस्तोहरू मन्दिरहरू म टाइपको छन् कि होइन, अनि मन्दिरहरू टाइपको भएपछि यस्तो मलाई चाहिँ चिन्न सजिलो हुन्छ। अब त्यहाँबाट फेरि यस्तो लगाइदिनु पर्ने हुन्छ क्या, यस्तो कट भइदिएर यार भिडियो, त्यहाँबाट चाहिँ उतातिर लगाइदिनु पर्ने हुन्छ। सो त्यही भएर अब हामी चाहिँ उतातिर लागिन्छ त्यहाँ गएपछि होइन। सो अनि यो सब हामीलाई मन्दिरले रक्षा गरिदिउँ भन्ने चाहन्छु। ए 220 यार। सो अनि अब भन्न चाहेको के भन्दा मन्दिर ए कुत्ता क्यासे तुम भन्दिने र क्या मुला यार, मलाई त अहिले बोलेको आउँदै आउनु, किन बोलिरहेको छस् भन्ने होला त्यसले फेरि। सो अनि मैले चाहिँ यसको बारेमा भन्न चाहन्छु भन्दा, सो मैले चाहिँ पहिल्यैदेखि आमाको लागि एउटा बनाएको थिएँ, अहिले म भन्छु होइन ऱ्याप भर्खरै भन्छु, तर अब त्यो सुनिन के गर्छ होइन, भएन भने म जाने बेलामा भन्नु पर्ला अलि साइलेन्ट ठाउँमा। दुःख म गरिरहेको छु सफलता त आउला नि, नआत्त्यौ मेरी आमा सुखको दिन छाउला नि, नसोच्नु मेरी आमा म बिग्रिया छु भनेर, राखेको माको तुरुल गाडी आएर बिर्साइदियो यार। आज चाहिँ मेरो टपिक भनेको चाहिँ आमाको बारेमा केही दुई चार शब्द बोल्नु थियो। ऱ्याप पनि गाएँ, अलि सुन्नु पर्ला कस्तो भइरहेछ थाहा छैन होइन, जस्तो यो भएन भने चाहिँ म फेरि गाउनेछु। म चाहिँ मेन रोडतिर आइरहेको छु। अब ट्याक्कै मूर्ति आएपछि केसको मूर्ति रहेछ अगाडिबाट हेर्नै बिर्सिएछ यार। यहाँ मूर्ति आएपछि चाहिँ मेन रोड भन्ने मैले चाहिँ चिन्छु होइन सर। र उताबाट बसहरू चाहिँ आइरहन्छ, एकछिन कुर्ने बेला बस्यो। स्टेसन भन्दा नि त्यो सब यस्तो ठाउँहरू छ, त्यहाँ बसेर बस चाहिँ हेर्ने, बेगनाथ बेगनाथ भन्दैहरू आउँदो रहेछ होइन, आउँछ न अगाडि बेगनाथ लेखिरहेको हुन्छ कि टक्क त्यसैमा चढ्दियो गयो तालचोक होइन, झर 20 रुपियाँ लिन्छ क्या यहाँबाट चाहिँ। सर उताबाट आइरहेको छन्, जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ नगर बसहरू हिँड्न के गर्दो रहेछ मलाई चाहिँ थाहा भएन, अब हिँडिदिनु पऱ्यो होइन। थाहा छ भने एउटा यत्रो बेर बस त आउँथ्यो, एउटा बस पनि आउँदैन यार, झ्याउ लाग्ने भएको यार। बसमा जाने भनेर आइरहेको, बिहान नगर बस जान्छ हिँड्छन् यता, खोइ त नि आउनु जाने यत्रो बेर कुरेको त्यही तालचोक हो कि केही छैन, एकछिन हिँड्ने होइन। कस्तो के यहाँ त छेउ छेउमा आएर कसम यार डराउने। ए बैंड की लकड़ी तूने आन दिया तो क्या होगा हमारा जिन्दगी भन्ने हुन्छ क्या यार होइन। कसम यार ठाउँ चाहिँ यति यति छ होइन, यति यति छ, त्यसरी अझ आइदिन्छ मा ल।
होइन। कसम डर लाउने के यार। हेर्नु यार, हेर्नु यार कस्तो फेरि मा कसम नेपाल पुलिस अङ्कल ए मामाहरू रहेछन् क्या फेरि पुलिस मामाहरू। अनि सर पुलिस मामाहरू मेरो भोइस सुन्ने छ छैन गाइज, सुन्ने होला। यो यस्तो चर्को चिल्लाइरहेको छु यार, यहाँ बजारै थर्किन्छ रे के भन्ने यार, यो बजारमा केही बोलेको सुनिन्न। र उताबाट चाहिँ बस आइरहेको रहेछ एउटा होइन, हो त्यही बसमा जानुपर्छ होला जस्तो लागिरहेछ। फर्स्ट सेकेन्ड बेगनाथ लेखेको भए त्यसैमा जाने हो कि गाइज, त्यस्तै छ। ल अब म गइहाल्छु होइन, सर हेर्नु ल। र बसमा चाहिँ चढिसकिया छ है, अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। टक्कै इन्फोम्याक्समा होइन, यहाँको चाहिँ अहिले बन्द रहेछ, एकछिन चाहिँ कुर्नु पऱ्यो होइन सरहरूलाई, त्यसपछि गर्नु पर्ला। सो यता चाहिँ ब्लग बनाउन पाइन्न, त्यो भएर चाहिँ बनाएको। फेरि सिसिटिभी त रहन्छ धन्न, फेरि बिहालो होला नि होइन, किन बनाइ छन्दै अब यस्तो हुन्छ नि त। सो गाइज अहिले भनेको चाहिँ टक्क ओजिटी सोजिटी भ्याएर होइन, अब चाहिँ घरतिर हिँडिरहेको छु म। ए सिल पारामा त दियो के भन्ने होइन, यस्तै यस्तै भयो। 1 बजीसम्म गरेँ होइन, अब 1 बजीसम्म गरेपछि चाहिँ अब हिँडिरहेको हो। के गर्नु सर, अरू त त्यस्तै नै रहेछ। अब त डेली डेली रुटिन भयो कि यो त अब। आमामा what Suzuki taxi. So guys देख्न सक्नुहुन्छ सुजुकी ट्याक्सी, य सुजुकी ट्याक्सी य। ल म माथितिर जाने रोड नै आयो जस्तो लागिरहेछ, गइरहेछ यार गाइज। हिँड्दै हो कि अब त आधी घन्टा हिँड्दै जानुपर्छ। त्यस्तै अब माथितिर गएर बनाउँछु, यता त त्यस्तो बोलेको नसुनिन्छ, थाहा छ हजुरहरूलाई होइन। सो गाइज अहिले चाहिँ आनन्द वातावरणमा हिँडिरहेको छु होइन, टक्क ओजिटी सोजिटी भएर भनिहाल्यो है मेन रोडमा आएर। गीत चाहिँ म सर अब गाउँछु होइन, आमाको लागि एउटा ऱ्याप मैले बनाएको थियो, तर गाउने भन्दा भन्दै त्यस्तै भयो। जस्ट आज चाहिँ आमाको बारे आमाकै टपिकमा कुरा गर्दैछौँ होइन, सो गाउँदैछु, सुनिदिनु होला सबैले। दुःख म गरिरहेको छु सफलता त आउला नि, नआत्तिऊ मेरी आमा सुखको दिन आउला नि, नसोच्नु मेरी आमा म बिग्रिया छु भनेर, राख्या छु इज्जत तिम्रो बसेको छु सम्झेर, के गर्छु भनेर त उकाली म चढिरहेको छु, उकाली चढ्न खोज्छु तैपनि म झरिरहेको छु, जितको लागि हिँडेको छु नि मान्दिनँ नि हार मैले, देश मात्र होइन आमा जित्छु संसार मैले, देश मात्र होइन आमा जित्छु संसार मैले। सो यति थियो होइन, छोटो छोटो भए पनि बनाएको थिएँ मैले चाहिँ। I hope सबैजनालाई मन पऱ्यो होला। अनि टक्क अब कुरा गरौँ होइन, सट्ट यस्तो म बिर्सिहाल्छु। अब चाहिँ यसो हुन्छ नि त, आमाको बारेमा म स्टोरी भन्दैछु। के भन्दा यस्तो थियो अरे होइन, ठुलो ठाउँमा चाहिँ होइन एकजना मान्छे रहेछ, अनि सट्ट त्यसको चाहिँ अब खतरा इक्जाम आइरहेको रहेछ होइन, अनि नेपाली सब्जेक्टको इक्जाम रहेछ, उसले चाहिँ इक्जाम दिँदै रहेछ होइन। अनि त्यसपछि के भएछ भन्दा नेपालीकोमा त अब लामो उत्तरहरू त्यस्तै आउँछ नि त लेख्न, त्यसमा आमाको बारेमा 200 शब्द नघटाई लेख्नुहोस् भन्दै आएको थियो अरे क्या, त्यहाँ चाहिँ अब प्याराग्राफमा लेख्नको लागि। अनि त्यसपछि त्यसले चाहिँ अनि यस्तो लेखेछ कि जसको कारणले त्यो जति नम्बर थियो नि त्यो सरहरू त्यहाँभन्दा बढी दिउँ कि नदिउँ र यस्तो क्या सरहरू नै रुने टाइपको लेखेको रहेछ कि के लेखेको रहेछ भने, सर आमाको बारेमा त कति बयान गरेर सकिन्छ र, यहाँ 200 वर्ड होइन, यहाँ हजुरको दिएको यो कपीको पान्नाले पनि पुग्दैन, मैले यो परीक्षा सबै दिन लेखेर पनि मैले जिन्दगीभर मेरी आमाको बारेमा नि वर्णन गरेर सकिन्न भन्दै लेखिरहेको थियो अरे क्या त्यो मान्छेले होइन। अनि त्यसपछि चाहिँ यो खतरा ऊ भएछ क्या, त्यही भएर होइन आमा भनेको शब्द यस्तो हो नि होइन, जब दुईवटा अक्षर छ आमा होइन, त्यही इक्जाममा नि होइन अरूको बारेमा मामा आउनु ल आउनु है गयो जुन छ नि होइन, अब इक्जाममा पनि हुन्छ नि त, अब आमाको बारेमा लेखौँ भने कति सकिन्छ सकिन्छ, अरू कुरा त्यत्रो वर्डहरू आएको हुन्छ यसको बारेमा यति लेख भन्दै होइन, तर त्यसको बारेमा सकिन्न क्या। आमा वर्ड यस्तो हो कि होइन, शब्द दुईवटा तर भावना। आमा वर्ड भनेको यस्तो, आमा भनेको यस्तो कि होइन, शब्द दुईटा तर त्यो भावना हजार के, जुन कहिल्यै पनि त्यो आमाको बारेमा न कसैमा लेखेर सकिन्छ, न कसैमा वर्णन गरेर नै सकिन्छ होइन। त्यस्तो बवाल हो कि। सो त्यही भएर होइन, यस्तो कुराहरू गर्दा गर्दै टपिकमा गर्दा गर्दै म सरर आइसक्न लागेँ होइन, रुमतिर नै आइसक्न लाग्यो। त्यही भएर अलवेज होइन, जे भयो नि आमा भनेको आमा नै हो, आमालाई सधैँभरि माया गरौँ भन्न चाहन्छु सबैजनालाई। सो त्यही हो क्या, यस्तो बवाल शब्द हो कि आमा, त्यो वर्डमै इमोसन छ कि, आमा भन्ने वर्डमै इमोसन छ। सो त्यस्तै त हो नि होइन गाइस। सो यति भन्दै के भन्नु छ र, त्यसो होइन सर, यही हो होइन म बस्ने घर चाहिँ। के गर्नु छ र गाइस, यस्तै यस्तै कुराहरू, यस्तै यस्तै कुराहरू छ सबै। यताउता मकैबारीहरू देखाइरहेको छु, हिँडिरहेको छु, केही छैन होइन। म चाहिँ टक्क पारामा होइन घर आइयो। कहाँ घर आइयो भन्दा ओजेटी गर्न गएर अहिले चाहिँ रात परिरहेको छ। दिउँसो एन्ड गर्ने भनेको आएर सुतेको निदाइएछ क्या, त्यही भएर। हेलो हेलो भन क्या।
हेलो।
ल है गाइज, यस्तै कुरा गर्दै भिडियो मन परे लाइक, च्यानललाई सब्सक्राइब गर्दै आजको भिडियो चाहिँ यतैतिर इन्ड हान्न चाहन्छु। सो बाई बाई भनिदेऊ कि।
बाई।